दाइ नमस्कार, कस्तो लागिरहेछ फिल्म हलमा?
नमस्कार भाइ।
त्यसपछि लड्डुले कतिको काम गरेछ?
अहिले लड्डु खुवाउनु हुँदैन, बेहोस हुन्छ नत्र।
के दाइ यो लड्डु खुवाउने चाहिँ त्यो कहाँबाट दाइको कसरी ठ्याक्कै सुहाएको छ कि फेरि दाइकै लागि बनाए जस्तो त्यो ठ्याक्कै रोल भएको थियो होइन? दाइलाई नै हेरेर त्यो लेखेको हो कि अथवा के हो?
त्यो त डाइरेक्टरलाई सोध्नु पर्ला यार, मलाई हेरेर त लेखेको।
तपाईँको त्यो लुवाई खुवाई त्यसपछि लड्डु होइन एकदम राम्रो थियो क्या, सुहाएको थियो क्या क्यारेक्टरमा।
तर गेटअपमा चाहिँ डाइरेक्टरले अलिकति अब दाढी साडी पाल होइन, कपाल सानो काट, अब धोती लाउनुपर्छ, कुर्ती लाउनुपर्छ भन्ने टाइपको त्यो चाहिँ सबै सोच चाहिँ डाइरेक्टरको हो।
दाइ एकपल्ट क्यामेरा उसमै घुस्नु पऱ्यो, त्यो लड्डुवाला डायलग पहिले भनेपछि अनि म अरू कुराहरू सोध्छु दाइलाई, फर्स्टमै त्यही सुन्न मन लाग्यो। यसलाई लड्डु खुवाइदियो होला थियो नि दाइ।
के ल ले हरिया लड्डु खा।
धेरै होइन, धेरै राम्रो थियो दाइ। मलाई त्यो त्यतिखेर भोक पनि लागिरहेको थियो, हामीले त्यतिखेरसम्म केही ऊ लिएको थिएन स्न्याक्सहरू।
खाँदा खाँदा केटाहरूले झन्डै बान्ता गर्न लाग्छ, त्यति धेरै रिटेक भएर लड्डु खुवाउनु पर्दैन कि
त्यो लड्डुमा त के मिसाएको थियो दाइ खास?
एउटा दुइटा खाँदा पो।
दाइ के मिसाएको थियो खास?
लड्डुमा खासै त्यस्तो केही चाहिँ होइन, बुन्दियाकै हो हुन्छ लड्डु, तर अलिकति त्यो राख्दा राख्दा त्यो सिनको टेक गर्दा गर्दा बेलुका दिउँसै किनेर राख्यो, राख्दा राख्दा सुकेर कक्रक्क भइसकेछ, बेलुका खाने बेला त्यतिकै बेहोस हुने बेला भइसकेको थियो लड्डु खाने जसले पनि।
त्यो लड्डु लग्दाखेरि चाहिँ दाइ सुटिङको लागि सर्टेन लड्डु ल्याइदिएको थियो होला, अनि त्यो सुटिङको बेलामा विभिन्नले लड्डु जोगाउन गाह्रो भयो कि भएन?
त्यो चाहिँ अलिअलि गाह्रो। सुरुमा त सबैले रमाइलो गरेर खायो नि, पछि सिनमा आउँदाखेरि चाहिँ नि बान्ता गर्नु थाले।
भनेपछि सुरुमा चाहिँ त्यो थोरै सर्टेन ल्याएको थियो होला लड्डु, त्यो चाहिँ अब तपाईँको त्यो सुटिङको लागि युज नगर्नलाई त्यो चाहिँ लुकाउन चाहिँ गाह्रो भयो नि त त्यसको मतलब।
सुरुमा अलिअलि गाह्रो भयो, मैले अलिअलि चाखेँ।
ए ओके, ठिक छ दाइ। अनि यो चलचित्रको 2 रुपियाँ चलचित्रको सुटिङको क्रममा सबैभन्दा रमाइलो कुरा तपाईँको पार्टमा को सुटिङमा चाहिँ रमाइलो भएको कुरा भनिदिनु न।
यो टिमै रमाइलो छ,
मैले अघिदेखि झिम्रिक दाई झिम्रिक दाई भनेर चाहिँ म चाहिँ पुरै तपाईँलाई क्यारेक्टर त्यो नै आइसक्यो। अब तपाईँको ओरिजिनल नामबाट भन्दा नि मलाई झिम्रिक दाई नै भन्ने हुन्छ होला कि त्यो।
रमाइलो छ होइन, त्यो सबै यत्तिकै पनि रमाइलो भइरहेको हुन्छ हाम्रो।
होइन, तपाईँको पार्टमा सुटिङको बेलामा एकदम सम्झिन लायक क्षण भनौँ न।
के होला र त्यस्तो, हामी यत्तिकै पनि कमिक्सै गरेर हुन्छौँ, कमेडी नै भइरहेको हुन्छ, जिन्दगी नै लाइफ कमिक्स छ।
त्यो त अभियसली छ, टिमै हेर्दाखेरि हेर्नु न, असिम दाई जतिखेर नै हाँसिराख्ने होइन, आसिफ दाई त्यही हुनुहुन्छ, तपाईँ पनि त्यही। अब दुई तिन दिनदेखि भेटघाट हुँदाखेरि भेटिरहेको छ नि, रमाइलो भइरहेछ। र तर पनि त्यो हुन्छ नि लाइक ओहो कुनै इन्सिडेन्ट कुनै घटना हुन्छ नि, त्यो 2 रुपियाँ गन्दाखेरिको क्षणहरू हुन्छ, केही होला नि। एउटा रमाइलो चाहिँ भनिदिनै पर्छ दाइले।
त्यहाँ चाहिँ खोइ रमाइलो त्यस्तो के, अब यो धेरै टाइम लाग्ला, धेरैवटा रमाइलो भयो भएर यो एउटा कुन चाहिँ भनौँ भन्ने नै भएन, यादै भएन एक्ज्याक्टली।
धेरै भएर रहेछ हो, धेरै रमाइलो भएर सम्झिन गाह्रो भयो। ठिकै छ दाइ। दाइ अहिले प्रतिक्रिया राम्रो आइरहेछ होइन, दर्शक प्रतिक्रियाहरू फिल्मको बारेमा? जस अहिले हामी यहाँ बिएसआरमा बसिरहेको थियो नि, अहिले लागिरहेको थियो नि हाउसफुल छ होइन, कस्तो लाग्दो रहेछ दाइ?
आफूले गरेको काम अब आफूले पनि हेरियो होइन, जस स्क्रिनमा कति मिस्टेक छ कि के छ भन्ने कुरा अलिकति अब अहिले पो थाहा हुन्छ त होइन, त्यो सानो स्क्रिनमा एडिट गर्दाखेरि त थाहा हुँदैन। 75 mm अब सानो मिस्टेक पनि ठुलो भएर देखिन्छ नि त, ओ my God यहाँनिर यस्तो गर्नु सकिने रहेछ, यस्तो भएछ यार त्यही पनि भने जस्तो। तर आफूले मात्र आफूले कहाँ कहाँ सुधार्नुपर्ने चिजहरू चाहिँ नोटिस गरेर राखिरहेको छौँ, फर्दर भविष्यमा काम लाग्ला कि भनेर।
दाइको पार्टमा के भइदियो भने त्यहाँ एक दुईवटा रिभ्यू पनि हेरेको थिएँ कि मैले, लाइक भिलेनलाई हेर्दा पनि माया लाग्ने, हँसाउने माया लाग्ने, उसको नि भिलेनको शुद्ध फ्यान भयो भनेर शुद्ध लेखिरहेको थिएँ कि यो विषयमा के भनिदिनु न।
मैले सक्दो कोसिस गरेँ अब भिलेन देखिनँ, अब यो अनुहारले दिएन त के गरौँ।
दाइको अनुहार नै नपऱ्यो भिलेनको लागि, तर जबरजस्ती घुसाइएको दाइ यो भिलेनमा त भिलेनै बस्नुपर्छ भनेर।
होइन होइन, खोइ मलाई
पहिले पहिले पढिसक्नु भएको थियो स्क्रिप्ट, टोटल्ली पढ्नु भएको थियो?
स्क्रिप्ट सुरुमा पढाएको थिइनँ मैले। झिम्रेको लागि पनि रोल पनि मै हो भनेर पनि स्योर भएको थिएन। पहिला कुरा खोजिरहेको थिएँ, अनि त्यसपछि घरमै केटा भएपछि किन बाहिर खोज्ने भन्ने।
तर एज अ होलमा फाइनल भएर आइसकेपछि तपाईँको लागि सुट भएको थियो जस।
जस यसो हेरेँ होइन, दाढी साडी पालेको यसो हेर्दा अँ ठिक छ, बिहारी लुक्स आइरहेछ होइन, तराईतिरको जस्तो राम्रो त्यो सुहाउँदो रहेछ भने जस्तो चाहिँ फिल भएको छ।
दाइ अब लास्टमा एउटा डायलग छ, तपाईँले कुन चाहिँ डायलग भनिदिनु पऱ्यो भने त्यो हाम्रो के अरे लास्टमा 2 रुपियाँ नभेटेपछि एउटा डायलग छ नि दाइ, ए मेरो त्यो लाखपति मान्छेलाई 2 रुपियाँ बनाइदियो भन्ने टाइपको।
कफी आयो, कफी आयो खाने कुल भरिदियो होइन, हल हाउसफुल भएर तताइरहेको बेलामा अहिले कत्रो इज्जत थियो साला, 2 रुपियाँ खोज्न लगाएर 2 कौडीको बनाइदियो।
अब यिनीहरूले झिम्रिक दाको लड्डु खान्छ।
जो त्यो पार्ट पनि रमाइलो थियो क्या त, एकदमै रमाइलो थियो, यादगार थियो। जस मलाई अब पनि तपाईँलाई जहिले भेट्दा पनि मैले झिम्रिक दाई भनेर नै याद गर्छु होला। त्यो चाहिँ एउटा क्यारेक्टर चाहिँ भयो। कतिको खुसी लाग्छ दाइ त्यो कुरामा कि तपाईँको ओरिजिनल नामै नभन्नुपर्छ?
यो आफूले गरेको क्यारेक्टर कसैले नोटिस गरिदिन्छ भने त धेरै राम्रो कुरा हो नि। जस
अघि त्यो हल बाहिर पनि तपाईँको झिम्रिक झिम्रिक भनेर खुब कुरा भइरहेको थियो।
चिन्दैन कि जस्तो लागेको थियो, किनभने म अन स्क्रिन र अफ स्क्रिन अलिकति डिफ्रेन्ट देखिन्छु नि त होइन, अन्त त्यही पनि चिनिँदो रहेछ, अलिअलि भए पनि चिनिँदो रहेछ।
धन्यवाद दाइ, जे होस् रमाइलो लाग्यो। हाम्रो यो 2 रुपियाँले चाहिँ दसैँ तिहार हुन्छ नि, 3 महिना 4 महिना 51 दिन 100 दिन के के हुन्छ त्यो सब मनाउन सफल होस् होइन, वैशाखसम्म जाओस्, कन्टिन्यू होस्। जे होस् मैले नि हेरिसकेँ, चलचित्र धेरै राम्रो बनाएको छ। दर्शकलाई के भन्न चाहनुहुन्छ?
जस अब एउटा मेहनत गरेका छौँ सबैजना मिलेर, यति लामो टाइम भयो, सबैले सक्दो कोसिस गरे हामीले होइन इन्टरटेन गराउनलाई। अब यसो आजको रिभ्यू हेर्दाखेरि सफल पनि भयौँ जस्तो लागिरहेछ कतिपय हदमा, हेरिदिनुहोस्। अब यस्तै हो, सिक्ने क्रममा अलिअलि मिस्टेक त भइ नै हाल्छ तलमाथि। अब रिभ्यू गर्दाखेरि राम्रो लागेको चिजलाई राम्रो भनिदिनुहोस्, नराम्रो लागेको चिजलाई नराम्रो भनिदिनुहोस्, हामी पनि सुधार्ने मौका पाउँछौँ होइन। नेपाली फिल्मलाई माया गरिदिनुहोस्। Thank you.
Thank you so much दाइ, हामीसँग कुरा गरिदिनु भएको।